दामा हो। खोटाङ जिल्ला हलेसी महादेव थानको पुजारी भएर बसेको 5 वर्षको उमेरदेखि अहिलेसम्म बस्दैछु। मूल पुजारी हुँ। त्यहाँबाट पैदल यात्रा हुन्छ मेरो सालिङ्गे, सालमा एकचोटि म आउँछु। त्यहाँबाट हिँड्दै हिँड्दै पैदल यात्रा अर्जुन धारादेखिको पैदल यात्रा पाथीभरासम्म, पाथीभराबाट फिर्केर फेरि अर्जुन धारासम्म, अर्जुन धाराबाट नुहाइधुवाइ गरेर अनि मात्रै फेरि गाडीमा चढेर जान्छु म हलेसी।
कति समय लाग्छ, कति दिनको यात्रा हुन्छ त्यो?
मेरो त ठेगानै हुँदैन हजुर त्यो चाहिँ, किनभने अब बस्दै बस्दै पनि आइन्छ, कोही बेला गलिन्छ, बिमारी हुन्छ, अनि बस्दै आउँदाखेरि कति दिन लाग्छ, तर 14 दिन यसपालि चाहिँ 14 दिनमा पुगेँ। यहाँ आएर 7 दिन बसेँ, त्यहाँबाट चाहिँ गएर अनि फेरि आएर अहिले 2 दिन भयो। 14 दिनको दिनको माताको दर्शन गर्थेँ, गरेँ यसपालि दिन गन्ती गरेर।
योभन्दा अगाडि चाहिँ कति दिनमा गर्नुहुन्थ्यो? योभन्दा अगाडि 7 दिनमा
7 दिनमा, 7 दिनमा ठ्याक्क गर्थेँ। अब त्यतिखेर बल बयस पनि रहेछ कि उमेर पनि रहेछ। 7 दिनको दिन अर्जुन धाराबाट हिँडेको 7 दिनको दिन ठ्याक्कै हलेसी माताको दर्शन गर्थेँ म
पाथिभरा।
पाथिभरा।
अनि त्यो कुन बाटो भएर आउनुहुन्थ्यो? रोटै रोट आउने कि कुन बाटो?
होइन, म सत्कर बाटो, कोही सत्कर कोही रोटे रोट, कोही सत्कर कोही रोटे रोट।
तपाईँ हिँड्दा बाटोमा खाने ओर्ने चाहिँ के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
म खाने ओर्नमा जहाँ बास बस्यो त्यहीँ नै बास बसेको ठाउँमा।
किन यस्तो गर्नुभएको अनि किन यस्तो?
म अब खोइ अब बाबुआमाले अब सानैदेखि हलेसी महादेव थानमा लगेर चढाएको 5 वर्षको उमेरदेखि। 8 वर्षको उमेरमा गएर आमाको हातको भिक्षा थापेको आजसम्म मेरो जन्मथलो घर टेकेको छैन, साराको घर टेकिरहेछु, साराको घर हिँडेको छु अहिलेसम्म। अब यही रूपमा गइयो, बिहेदान पनि गरिएन, केही पनि गरिएन, यत्तिकै धर्ममै हिँड्यो, अहिलेसम्म हिँड्दैछु।
कति वर्षको पुग्नुभयो?
म 10 सालको।
तपाईँको नाम चाहिँ?
मेरो राजकुमार बस्नेत, हलेसी गएर राजकुमार बस्नेत बाबा कहाँ छ भनौँ भने साराले बताइदिन्छन्।
हलेसी खोटाङको चाहिँ कुन ठाउँ हो तपाईँको?
मेरो जन्मथलो चाहिँ 4 नम्बर भोजपुर हो, खोटाङ हलेसी महादेव थान भन्छ नि अर्थ त्यही नै।
भोजपुर 4 नम्बर भनेपछि अहिले कुन गाउँपालिका पर्छ त्यो?
खोइ के पर्छ, पहिले चाहिँ 4 नम्बर भोजपुर दामा भन्थे, अब अहिलेसम्म म गएको पनि छुइनँ, कुन वार्ड पर्छ त्यो चाहिँ मलाई थाहा छैन। बरु
जन्मेको ठाउँमा पुग्नु भएको छैन।
छैन, म 8 वर्षको उमेरदेखि पुगेको छुइनँ।
बुवा
बुवा आमा गइसक्नु भयो। 8 वर्षको उमेरमा यो त्रिशुल कमण्डलु पाएको र यसमा भिक्षा थापेको, आमाको हातको एक मुठी भिक्षा थापेकोदेखि आजसम्म यो घरद्वार टेकेको छुइनँ।
आमासँग फेरि भेटघाट भएको छैन।
भेटभाट हुन्थ्यो, हलेसी आउँथे, अहिले पनि भतिजाहरू दाजुहरू हलेसी आउँछन् भेट्न मलाई।
अनि बुवा आमा चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न त?
हुनुहुन्न, बुवा आमा हुनुहुन्न, गुरु पनि हुनुहुन्न, बितिसक्यो।
बितिसक्नुभयो?
यो लट्टा काटेको 3 वर्ष 3 चोटि भइसक्यो। पहिले यहाँ कम्मरमा बाँधेर यहाँ बाँध्दाखेरि 108 जनाको माला खर्लाप्पै पस्थ्यो, डबल हुँदैन थियो मेरो।
जन्मघर पुग्नु पुग्नु जस्तो चाहिँ लाग्दैन बेला बेला?
अह, लाग्दैन। आमाको हातको भिक्षा थापेर हिँडेपछि आजदेखि मैले तिम्रो छोरो भने पनि यही हो, सम्पत्ति भने पनि यही हो, आजदेखि मैले यो घर छोडेर त्यागेर हिँडेको म अब आइन्दादेखि फिर्किने। 10 धारा दुधको भाडा चाहिँ कुनै तीर्थमा गएर म भाडा काट्छु भनेको थिएँ। गङ्गासागर, बद्री, केदारनाथ, हरिद्वार, ऋषिकेश, वृन्दावन, मथुरा यी गएर भाडा चाहिँ काटेँ भनौँ न।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ आमालाई छोडेर हिँड्दा, आमासँग भिक्षा लिएर हिँड्दा?
8 वर्षको उमेरमा भिक्षा थापेको, 5 वर्षको उमेरमा मलाई सुनको डोली बनाएर नौमती बाजा बजाएर लगेर हलेसी महादेव थानमा चढाएको।
किन चढाउनु भएको हलेसी महादेवमा?
मलाई यो एउटा काम्नेले भेटेर, मेरो आमाले पहिलेको जमानामा बोक्सी भन्थे, आइमै कामे भने बोक्सी भन्थे, यो बोक्सी ज्ञान उतार्न सकिनँ, यसलाई हटा अलिक पर पर लुकाऊ भन्थे। पछि म उत्रिएर बनझाक्रीले लगेर 22 दिनको दिन बनझाक्रीले लगेर ल्याएपछि त्यही पनि घरमा बस्न नसकेर बस्न नराखेर गाउँ गाउँमै मात्रै नकुदाउने, खालि जङ्गल आगो कहाँ भुतभुते छ कहाँ देवी थान छ त्यहाँ मात्रै लाने। त्यहाँ चाहिँ हार्दिक भएर नसकेर अनि मलाई हलेसी लगाएर पुऱ्यायो, बाबुआमाले जिम्मा लगाएको हलेसी महादेव थानमा।
तपाईँका दाजुभाइ चाहिँ कतिजना?
दुई भाइ छोरा दुई बहिनी छोरी हो। जेठी दिदी बितिन, दाजु र दिदी छन्। अब कान्छ
दाजु र दिदीसँग चाहिँ भेट हुन्छ?
हुन्छ, म सबैभन्दा कान्छो।
तपाईँ चाहिँ कान्छो सन्तान?
दिदी दाजु, दाजुका दुई भाइ छोराहरू दुईटी छोरीहरू छन्, उनीहरू हलेसी गइरहन्छन् मलाई भेट्न।
10 साले भनेपछि तपाईँ 71 वर्ष पुग्नुभयो।
हजुर,
अब त बिहे नगर्ने होला।
अब के गर्नु, उमेरमा त गरिएन, 16 वर्ष उमेरमा त गरिएन, उमेर आयो होला, वयस आयो होला होइन, तर त्यतातिर ध्यान केही गएन।
कसैसँग लभ पनि परेन?
आजसम्म म छोरीचेलीसँग कसैसँग हाँस्नु बोल्नु दिल्लगी गर्नु, छोरा मान्छेसँग पनि ख्याल ठट्टा दिल्लगी गर्न आजसम्म गरेको छुइनँ। मेरो आफ्नो सुर छ। छोरीचेलीले छुइनँ भन्दाखेरि यसो धार्मिक काम गर्छु, त्यो धार्मिक काम गर्दा यसो जिउमा यसो कोही बेला हिर्काउनु पर्छ मालाले, त्यति मात्रै, नभएदेखि अहिलेसम्म छैन।
कति सालदेखि आउन थाल्नुभएको हो पाथीभरा चाहिँ?
म 25 सालदेखि हजुर।
2025 सालदेखि
हजुर, 2025 सालदेखि आएको। पहिले पहिले म कताबाट आउँथेँ भन्नुहुन्छ भने यो अर्जुन धारा बनिएको थिएन, अर्जुन धाराको मन्दिर नबनिन्जेल म यो धनकुटा हिले खोट हुँदै आउँथेँ माथिल्लो बाटो यो तमर तलेर।
बसन्तपुर साइडबाट।
हजुर, अहिले जब अर्जुन धारा बनेपछि अर्जुन धाराबाट मेरो पैदल यात्रा हुन्छ। अर्जुन धारामा दर्शन गर्ने, एक रात बस्ने, त्यहाँदेखिको मेरो एकदम पैदल यात्रा हुन्छ। हुँदै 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 माथि आएर गजुरमुखी धाम हुँदै आउँछु म घुम्दै।
त्यो अर्जुन धारा, हलेसी महादेव र पाथीभरा यो तिनटाको के कनेक्सन छन्? के कनेक्सन छ?
सबैभन्दा चाहिँ हाम्रो हलेसी र पाथीभरा जतिको चाहिँ होइन, म संसार घुमिसकेँ देवी देवताको, तर त्यतिका प्रत्यङ्गे चाहिँ छैनन् अन्त। अनि गजुरमुखी र पाथीभरा हलेसी महादेव चाहिँ कसैले बनाएका मूर्ति त्यहाँ भेट्नुहुन्न। पाथिभरामा चाहिँ अहिले मूर्ति भेटिन्छ बनाएको बनाउटी, तल छन्, साँच्चै चाहिँ सात बहिनी हुन्, सात बहिनीमा तल छन्, तल जान दिन छोडे अहिले, पहिले पहिले हामी जान्थ्यौँ, अहिले दिँदैन। अब हाम्रो हलेसीमा यो धरतीमुनि 115 खुर्कीले उँधो झर्नुपर्छ, अनि मात्रै महादेव थान भेटिन्छ। हजारौँ मान्छेले पनि भरिँदैन, त्यो कसैले बनाएका मूर्ति त्यहाँ भेट्नुहुन्न।
तपाईँ त्यहाँ पुग्नु भएको छ?
कहाँ
भक्ति ज्ञानबाट पुग्नु भएको छ त्यो हलेसीको त्यो सात तला मुनि?
अहिले पनि तपाईँहरू जाँदा पनि त्यहाँ गएर पूजा गर्नुपर्छ। त्यो 115 खुर्कीले उँधो भुइँमा झरेर उँधो गएर हजारौँ मान्छेले भरिँदैन, ती मात्र तल गएपछि मात्रै महादेव थानहरू भेटिन्छ। महादेव थानहरू सबै कुरो अहिले हामी जहाँ गएर पनि तपाईँहरू दर्शन गर्न जानुभयो भने त तलै पुग्नुपर्छ, त्यो 115 खुर्कीलाई झर्नै पर्छ।
2025 सालदेखि 2081 सालसम्म आउँदाखेरि प्रत्येकचोटि आउँदाखेरि तपाईँ आफ्नै इच्छाले आइराख्नु भएको छ कि माताले नै बोलाउनुहुन्छ तपाईँलाई?
मलाई माताले नै बोलाउनुहुन्छ, म सालिङ्गै आएर माताकामा एक रात बसेर जान्छु। म एक रात बसेर उफ्रिएरै मलाई कामनाले छोडेर म त्यहाँ आएर सालिङ्गै आउँछु। तर पोहोर आइनँ, परारको साल आएँ, अनि उता बिचमा 4 वर्ष आइनँ यो लकडाउनले गर्दाखेरि।
अब तपाईँ यस्तो भक्ति भाव भएको मान्छे अर्को जुनी कसरी लिने भन्ने छ तपाईँको? अर्को जुनी कस्तो हुन्छ तपाईँको?
अर्को जुनी पनि यही नै हुन्छ रूपमा मेरो प्रभु। मेरो अर्को जुनीमा अर्को भेषमा हिँडौँला भन्ने मेरो धारणा छैन, यही भेषमा हुन्छु म, यही रूपमा हुन्छु। मेरा जुन गुरुले दिएको 8 वर्षको उमेरमा दिएका यी त्रिशूल कमण्डलु अहिलेसम्म छोडेको छुइनँ, साथमै चाहिँ जहाँ हिँड्दा पनि सुत्दा पनि सिरानमै हुन्छ।
तपाईँको गुरुको नाम चाहिँ के हो?
भक्तबहादुर गिरी
उहाँ चाहिँ कसरी गुरु हुनुभयो
उहाँ बच्चैदेखिको उनले पनि बेदान नगरेको। त हाम्रो खोटाङ हलेसी भनेको गिरीहरूकै मल्ल भयो, त अरूको कोही कसैको अधिकार छैन त्यहाँ। त्यहाँ सबै पुजारी सुजारी सब गिरीहरू नै छन् जमानादेखिको। उहिले त जन्मिँदैन हलेसी महादेवदेखि भएदेखि सबै गिरीहरू नै छन् त्यहाँ बस्ने। म हिँड्दाखेरि गिरीहरू हुन्छन् पुजारी।
तपाईँले त्यहाँ छोड्दाखेरि? त्यहाँ अलिकति पाथिभरामा अब के गर्नुपर्छ, के गर्यो भने राम्रो हुन्छ, कस्तो हुनुपर्छ भनेर अलिकति पाथिभरामा अब गर्नुपर्ने कुरा भनिदिनुहोस् न।
मलाई अर्थ केही छैन, म माताकोमा आउँछु, दर्शन गर्छु, रातभरि बस्छु, उफ्रिन्छु। मेरो ध्यान यही नै हो, मलाई माताले यही नै जुराएको रहेछ भन्छु, त्यति नै मेरो प्रत्यङ्ग नै त्यति छ।
कतिपयले चाहिँ पाथीभरा माता त अन्त जानुभयो अरे, सर्नुभयो अरे, या धेरै कतिपयले फोहोर मैला भयो अरे भन्छन्, कतिपयले मान्छेहरूले नराम्रो गरे अरे भन्छन्, त्यस्तो हो कि होइन?
त्यो होइन प्रभु, त्यो भरान्न मात्रै हो। त्यो चाहिँ तपाईँहरूले नसोध्नुहोस्। पाथीभरा माता सर्नुभएको छैन, पाथीभरा माता त्यहीँ छन्। तर अहिले यो केबल कार ती दुनियाँ भएर अलिक फोहोर मैला हुन थाल्यो, त्यसमा चाहिँ अलिक उ भयो। अब किन पाथिभराले अहिले लाइन पनि लाग्न थाले, लाइनभन्दा उता जान दिँदैनौँ, तर हामीलाई चाहिँ लाइन पर्दैन, हामी सरासरी जान्छौँ। अब पहिले लाइन थिएन, खुलुम खुल्ला थिए, त्यस्ता विभिन्न किसिमका मन्दिर थिएनन् बनाएका, अहिले सब बनाएका मन्दिर छन्। यहाँ एकदम पुरै ढलान गरेका छन्, तर माता छन्।
त्यो कङ्क्रिट संरचनाहरू बनाउनु चाहिँ राम्रो हो कि नराम्रो हो?
त्यो बनाउन मलाई चाहिँ उचित लागेन प्रभु, किनभने त्यहाँ उचित मलाई किन लागेन, हामीले जाँदाखेरि भगवान्को दर्शन गर्न जानुपर्छ भने पैदल यात्रा गरेर मजको उडाएर जाने होइन, मस्त खाँदै मज उडाउँदै जाने भनेको छैन। त्यहाँ लगेर माताले के भनेको छ भने यहाँ ल्याएर पैसा चढाउनु फ्याल्नु भनेको छैन, फुलपाती, फुलको बासन, धुपको आसन भनेको छ, त्यो चढाउनु भनेको छ। तर हाम्रो के छ भने पैसा फ्याल्ने, थुक्ने, पिसाब फेर्ने, त्यहीँ बस्ने, त्यहीँ खाने, ओठतिर बस्यो खायो।
खोटाङको हलेसीमा चाहिँ के छ? त्यहाँको भगवान्ले चाहिँ के भन्दै हुनुहुन्छ?
भगवान् त हलेसीको चाहिँ त्यहीँ बस्नुहुन्छ, हलेसीको महादेव थान सर्नुहुन्न, त्यहाँ सरेर सम्भव पनि छैन उहाँलाई। महादेवको अब उहाँ कैलाश पर्वतमा बसेका हुन्, कैलाश पर्वत जत्तिकै गरेर आनन्दले बस्नुभएको छ, पार्वती माथि राख्नुभएको छ, महादेव तल बस्नुभएको छ, सम्पूर्ण कुरो यात्रा गरेर बस्नुभएको छ। तर हलेसी महादेव चाहिँ सर्नुहुन्न।
तपाईँ यसरी हिँड्नुहुन्छ नि पैदल, तपाईँ एक दिनमा कति समयसम्म हिँड्नुहुन्छ, कति घन्टासम्म हिँड्नुहुन्छ पैदल हिँड्दा?
पैदल हिँड्दाखेरि 4 बजीसम्म, 5 बजीसम्म,
बिहान कति बजे हिँड्नुहुन्छ?
बिहान 7 बजी।
के के खानुहुन्छ तपाईँ यात्राको क्रममा? खानेकुरा के हो, के खानुहुन्छ?
म फालफुल दिनभरि, बेलुका भएपछि यसो जहाँ बास बस्यो त्यहीँ भोजन बनाएर खायो।
आफैले बनाएर खानुहुन्छ कि बनाएर दिएको खानुहुन्छ?
होइन, म अहिले खान थालेँ, अर्कैले
खानुहुन्छ।
दिएको खान्छु। मासु मांस लाटुट खान्न, मासु मांस चाहिँ केही चाहिँदैन मलाई।
ए,
जाँड रक्सी मासु मांस गाँजा भाङ धतुरो मलाई केही छैन। एउटा चुरोट र चिया मेरो निसा। बिहानदेखिको बेलुकासम्म मेरो चिया नै हुन्छ। खै जहाँ चिया भेट्यो त्यहीँ नै, गाउँको बाटो पऱ्यो भनेदेखि हजुर हो मलाई यसो तातो पानी तताइदियो न भन्यो, तातो पानी ततायो खायो हिँड्यो।
शिवजीको भक्तहरूले त फेरि भाङ धतुरो खाएन भने भक्तै हुँदैन भन्छन् त।
खै अब त्यो भन्छन् भन्न चाहिँ मलाई धेरैजनाले मागे पनि भक्तहरूले, तर मलाई अहिलेसम्म मेरा गुरुले पनि नखाइकन 103 वर्षमा बित्नुभयो। मेरा गुरुले पनि नखाइकन एउटा त्यतिखेरको जमाना हुक्का तम्बाकु खाने चलन थियो, खालि तम्बाकु खानुहुन्थ्यो। त्यही तम्बाकुले गर्दा मलाई पनि सिकाउनु भएर अहिले चुरोट खान लागेको छु मैले।
तपाईँको आयु अब कति छ? तपाईँहरूलाई त त्यो यो ज्ञानहरू भएको मान्छेहरूलाई त जति
मेरो आयु छ 101 वर्ष, तर मेरो हलेसीमा मरण छैन, घरमा मरण छैन, कसैको घरमा मरण छैन। मेरो एकदम ठुलो तीर्थमा भनेको छ मलाई, एकदम ठुलो तीर्थमा हिँड्दा हिँड्दै पूजा गरेर बाहिर निस्किँदा तेरो पूजै गरेको ठाउँमा तेरो मरण छ, अन्त तैँले दुख बिमार भएर गुमुत भएर मर्नु पर्दैन भनेको छ।
हलेसीभन्दा ठुलो त अनि तपाईँका लागि कहाँ होला र? सबैभन्दा ठुलो त्यहीँ होइन?
मलाई उही कैलाश पर्वत हो, मलाई धोको त्यही कैलाश पर्वत जान छ, कैलाश पर्वत जान सकिँदैन। केदारनाथ त हो नि, अब कैलाश पर्वत केदारनाथ पनि पहिरो गएर सबै लगिहाल्यो, अलिकति मन्दिर मात्रै बाँकी छ।
पाथिभरामा तपाईँ अब काफ्लेपाटीदेखि माथिसम्म हिँडेर जानुभयो, यहीँदेखि हिँडेरै जानुभयो, त्यहाँ त सरकारको समिति पनि छ, अरू समितिहरू पनि छन्, त्यहाँ अरू के गर्नुपर्छ होला? तपाईँले दिने सल्लाह सुझाव के छ, के गर्यो भने राम्रो हुन्छ होला?
खोइ केही दिँदिनँ म भन्न सक्दिनँ हजुर, अब भने जे भनौँ भने अहिलेको जमानामा लाग्दैन। यसो कुरो यसो गरौँ न भन्न पनि मान्दैनन्। अब आफ्नो आर्थिक अनुसार कति हुन्छ यसो 400-500 यसो लेखाउँछु हिँड्छु,
ए, त्यहाँ गएर पनि पैसा लेखाउनुहुन्छ?
लेखाउँछु।
तपाईँहरूले त झन् यस्तो भक्तिभाव गर्ने मान्छेहरूले त लिनुपर्ने नि, किन लेखाउनु भएको अनि?
यो भनेको कुरो के हो भनेदेखि एउटा तीर्थमा गएर यसो 2-4 पैसा भए पनि मन्दिरलाई यसो दिनु अरे,
ए,
त्यो भनेको छ। हेर्नुहोस्
तर तपाईँले त अघि फुलपाती धुपी मात्रै चढाउँदा हुन्छ भनेको छ भगवान्ले भन्नुभएको थियो नि।
अब धुपी फुलपातीसँग अब अहिले त्यहाँ पहिले हामी चढाउँदैनौँ थियौँ हेर्नुहोस् फुलपातीहरू धुपा, अहिले यो समुदायहरू बसेपछि त्यहाँ लेखाउन थालेका रहेछन्।
ए,
परारको सालदेखि म परारको साल आएँ, पोहोर आइनँ, परारको 4 वर्ष पछाडि म परारको साल आउँदाखेरि लेखाउन थालेर ल लेखाउँदाखेरि लेखिदिउँ नि त मलाई 400-500 भनेर लेखाउन थालेको छ। यसपालि 500 लेखिदिएँ, पोहोर हजार परारको साल 1000 रुपियाँ लेखिदिएको थिएँ।
त्यो त्यो पनि मान्छेलाई बाटो बनाउँछन्, त्यस्ता कार्यमा लगाउँछन् भनेपछि त्यो पनि राम्रै भयो नि त।
त्यो पनि राम्रो। अहिले अब पहिले हिँड्दाखेरि म गोरेटोबाट हिँड्थेँ, अहिले यस्तै खुर्किला बनाएको छ, बस्ने ठाउँ बनाएको छ ठाउँ ठाउँमै, अब छानो हालिदिएको छ ड्याममा राम्रोसितले, जति जति ठाउँ ठाउँमा पानी राखिदिएको छ, टोइलेट राखिदिएको छ।
हो
त्यो पनि हाम्रै पैसाले त बनिएको हो।
हो
हामीले दियो भने त सदुपयोग भयो होइन।
हो
अरूलाई दिएर हामी होटलमा गएर दिएर खाएर चाहिँ केही सदुपयोग भएन। त्यहाँमा त भगवान्को भोलि सारा हिँड्छन् त्यहाँ।
हो।
त्यही भनेर मैले दिन थालेँ। हजुर,
अन्तिममा के भन्नुहुन्छ भगवानको भक्तिप्रति भक्तजनहरूलाई के भन्नुहुन्छ तपाईँले भन्ने कुरा के छ?
भक्तजनहरूलाई म भन्छु, हेर बाबु हो, भक्त गरेर जाओ, भक्त गरेर आओ, सबैको भगवान् सबको प्यारो हुन्, सबैको हुन्, भित्र हुन्छन् भगवान्, बाहिर देखिँदैन, आत्मामा हुन्छन् भन्छु म सबैलाई। त्यसै हुन्छ, बाटो बाटो हिँड्दा पनि त्यसै भन्दै हिँड्छु। अनि हालिदिन्छन् यहाँ 10, 5, 50 हालिदिन्छन्, चिया खानु है भन्दै दिन्छन्। त्यही गरेर हिँड्दैछु। हेर्नुहोस् हजुर, 50 वर्षसम्म मैले कसैले छोएको पानी पनि खाइनँ, सिलाइ गरेको वस्त्र पनि लगाइनँ, जुत्ता चप्पल केही लगाइनँ।
ए
जुत्ता चप्पल नलगाइकन म यहाँ ताप्लेजुङ पाथिभरा आउँथेँ, खाली खुट्टा हिउँमा हिँड्दै। त्यो फोटो हेर्नुहुन्छ भने म त्यो फोटो देखाउन पनि सक्छु, यहाँ उहाँकै घरमा छ।
ए
यी त्रिशुल र यो कमण्डलु छँदैछ, खाली खुट्टा खाली
उहाँको घरमा राखेको छ।
झोलैबाट हिँडेको छु, झोलैमा।
ए पहिला, अहिले त अब त्यसरी सकिँदैन होला होइन?
मैले 50 वर्षसम्म कसैले छोएको पानी धरी पनि खाइनँ, खानापिना पनि सूर्यभरि खाइनँ। सूर्य अस्ताएपछि एक टाइम खान्थेँ, यहाँ धाइरहन्थेँ। अब पछि मलाई फेरि यो और सागरमा बारम्बार गङ्गा सागर एक बार भन्छन्, गङ्गा सागरमा जाँदाखेरि नागा साधुहरूले गाली गरे, तर उनीहरूले पनि ठिकै भने, राम्रै गर्ती गरे। बोकेर फुलमाला गरेर बोकेर अनि राखेर फोटो खिचेर अनि त्यहाँबाट उनीहरूले नै लुगा किनेर जुत्ता किनेर लाउनुहोस् महाराज, अब पहाडी क्षेत्रमा हिँड्न सकिँदैन, अब दिनदिनै भित्र हुँदै जाइन्छ, सकिँदैन, वस्त्र लाउनुहोस्, वस्त्र लाउँदाखेरि केही बाधा पर्दैन, जुत्ता लाउँदाखेरि केही बाधा, छालाको नलाउनुहोस्, अरूको जे जेको लाए पनि बाधा पर्दैन भनेर भनेर अनि उहीँ बद्रीमै किनेर लगाइदिएर अनि त्यहाँदेखि अहिले लुगा लाउनु थालेको, अरूले छोको खान थालेको। नभए कसैले छोको पानी धरी पनि खाँदिनँ। हरे शिव शङ्कर।
अहिले त यो माताहरू पनि धेरै हुनुहुन्छ नि, माताहरू पनि बाहिरबाट धेरै आउनुहुन्छ, माताहरू आउनेको त लस्करै लाग्दो रहेछ पाथिभरामा त।
पाथिभरामा लस्करै लाग्छ, हाम्रो हलेसीमा लस्करै लाग्छ माताहरू। पहिले त्यसरी माताहरू आउँदैनन् प्रभु, छोरी चेली यसरी हुँदैन, छोरा मान्छे धेरै हुन्थे। अहिले छोरी मान्छे छोरा मान्छेभन्दा छोरी मान्छे धेरै माता बनिएका छन्। पाथिभरा महारानी, इमारानी, ठकुरानी, महाबुङ्नी बनिएका छन्। तर माताहरू धेरै आउँछन्, तर त्यहाँ सही माता जान्छन्, काम्दैनन्। हेर्नुहोस्, असाध्यै माता तरै राम्रै उत्पन्न नभएका माता काम्छन् त्यहाँ। त्यहाँ गएपछि जस्तै मै हुँ भनौँ त्यहाँ उफ्रेकै हुन्छ। अब हामी चाहिँ गइसकेपछि हामीलाई त हामी त रुचाएर आएका हौँ, हामीले मलाई बचपनदेखि दिएको। हामी गइसकेपछि हामीलाई त्यो काम्ने साम्ने आउँदैन, कामिनु पनि हामीले जब बसेर बेलुका ल है आऊ है माता हो भनेपछि अनि मात्रै काम्छौँ हामी, उफ्रिन्छौँ। नभए त्यहाँ नकामेका मान्छे कुनै हुँदैनन्। तब कोही बिचैबाट फिर्किन्छन्, कोही मास्टर मूल गेटबाट उँभै जाँदैनन्।
माताहरू धेरै हुनु राम्रो कि नराम्रो?
साह्रै माताहरू धेरै भएको राम्रो होइन प्रभु, छोरी चेली धेरै भएर उफ्रेको राम्रो होइन, मेरो चाहिँ धारणा है। छोरो मान्छेलाई चाहिँ राम्रो, छोरी चेली मान्छे किन राम्रो होइन भनेदेखि हेर्नुहोस्, हामी एउटा धर्ममा हिँडेका छौँ, धर्ममा चलेका हुन्छौँ होइन। उनीहरूको छोरी चेलीको महिना महिना दिनमा रगत चोला हुन्छ। त्यो रगत चोला भएको बेलामा पनि उहाँ गएर कोही उफ्रिँदै हिँड्छन्, त्यो चाहिँ राम्रो होइन प्रभु। मेरो चाहिँ छोरै मान्छेको राम्रो धारणा छ है, मेरो सोचाइ मेरो बसाइले। तर चेली नरिसाउनु मलाई यसो भन भनेर चाहिँ
अचेल त गाह्रो छ, रिसाइहाल्छन् होइन, के भन्छन् होइन?
रिसाइहाल्छ, तर भन्नु हुँदैन। त हिजो अस्तिको दिन पाथिभरामा बडा तल झर्दै थिएँ होइन, हामी उहाँकै भदैनी म ऊ अघि अघि थिएँ, म पछि पछि।
अनि फ्याँ फ्याँ गरेर लुगा सुगा सबै खोलिरहेछन्। यहाँ घाँटीमा बाबु यसरी चाहिँ नहिन, यो ठन्नी लाग्छ, यहाँ लेख लाग्छ, ठन्नी हुन्छ, यहाँ चाहिँ गाम्चा बेर घाँटीमा अनि हिँड भनेको। तँलाई के खान्छ, मरे मै मर्छु त, तँलाई के खान्छ भनेर भने अब के भन्नु। अब यहाँ गाम्चा यसरी मजाले बाँध्दा त यहाँबाट हावा त छिरेन नि, घाँटी दुखेन नि। अब त्यस्तो सम्म हुन थाल्यो अब र साध्य छैन। अनि त्यस्तै अब भोलि चाहिँ फिर्नु छ। अब 5 दिन 7 दिनमा पुग्छु तल अर्जुनधारा।
7 दिनमा अर्जुनधारा पुग्नुहुन्छ।
हजुर,
त्यहाँदेखि उता हलेसी,
हलेसी म एकै दिनमा पुग्छु अर्जुनधारा त्यहाँबाट।
त्यहाँबाट चाहिँ गाडीमै जानुहुन्छ।
हजुर, म अर्जुनधारा जान्छु, नुहाइधुवाइ गर्छु, पूजापाठ गर्छु, त्यहाँबाट बिर्तामठसम्म गाडीमा जान्छु, बिर्तामठ गएर बस्छु। बिर्तामठबाट चाहिँ बिहान 6 बजीको गाडीमा चढेपछि बेलुका 5 बजी म ठ्याक्कै हलेसी मन्दिर गेटैमा ओर्लिन्छु।
ए हस्, धन्यवाद।
नारायण ओम शिवशङ्कर गुरुदेव नमः शिवाय वासुदेव ओम नमः वासुदेव जय माता रक्षा गर।